हेलो एभ्रिवान, नमस्ते and welcome back to my new another video. It's me Rojina and हजुरको सामु सदाभन्दा अलिक फरक किसिमको भिडियो लिएर हजुरको सामु आइसकेको छु। हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला है त। अहिले चाहिँ म प्रारम्भ अटिजम केयर सेन्टरमा छु। यहाँ चाहिँ के के हुन्छ त भन्दाखेरि हजुरहरू कतिजनालाई त थाहा भइसक्यो होला अनि कतिजनालाई चाहिँ थाहा नै हुन बाँकी छ। ल मसँगै अब हजुरहरूले पनि जानौँ है त। अटिजम र एडिएचडी जस्ता अन्य विभिन्न समस्या भएका बालबालिकाहरूको चाहिँ आवश्यकता अनुसार उनीहरूलाई चाहिँ थेरापी प्रदान गरिन्छ। जस्तै speech therapy, behavioural therapy, OT therapy, जस्तै ओटी थेरापी भन्नाले अकुपेसनल थेरापी यहाँ चाहिँ उपलब्ध रहेको छ। यस सेन्टरको अर्को राम्रो कुरा भनेको चाहिँ बच्चा सँगसँगै प्यारेन्ट्स पनि एभाइलेबल हुने। यहाँ आएर चाहिँ आफ्नो बच्चाले कस्तो एक्टिभिटिजहरू गर्दैछ अनि कस्तो व्यवहारहरू देखाउँदैछ भन्ने कुरा चाहिँ उहाँहरू आफैले प्रत्यक्ष देख्न सक्नुहुन्छ। यहाँ गराएका केही कुराहरू चाहिँ प्यारेन्ट्सहरूले पनि सिक्नुहोस् अनि आफ्नो बच्चाको लागि घरमा गएर फेरि पनि आफूले पनि टाइम दिएर चाहिँ गराउनुहोस् भन्ने उद्देश्यका साथ प्यारेन्ट्स एभाइलेबल गर्नुभएको हो रहेछ। यहाँ म्यामहरू सबैजना भएर चाहिँ थेरापी गराइरहनु भएको छ। फ्राइडे फ्राइडे यहाँ चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू पनि गराइन्छ, जस्तै गेम्सहरू, डान्स अनि सिङ्गिङ लगायतका अन्य एक्टिभिटिजहरू पनि गराइन्छ। हजुरहरूले देख्न सक्नुहुनेछ यहाँ चाहिँ त्यही भइरहेको छ। यहाँ चाहिँ आरीमा पानी राखेर अनि बोतल भर्ने काम भइरहेको छ, गराइरहनु भएको छ म्यामहरूले। अनि गर्नुहुने अथवा नगर्नुहुने, नसक्नुहुने स्टुडेन्टहरूलाई पनि हौसला दिनको लागि चाहिँ ताली बजाएर, उहाँहरूलाई गीत गाएर चाहिँ हौसला प्रदान पनि गरिरहनु भएको छ। यहाँ चाहिँ फाउन्डर म्यामदेखि लिएर टिचर्सहरू सबैजना एकदमै पोलाइट हुनुहुन्छ, राम्रो हुनुहुन्छ। हजुरहरूको पनि गाउँ समाजमा चाहिँ यस्ता अटिजम भएका बालबालिकाहरू छन् भने चाहिँ उहाँहरूलाई यहाँ जानुहोस् भनेर चाहिँ सजेसन गर्न सक्नुहुनेछ है त हजुरहरूले पनि। उहाँ स्टुडेन्टहरूको प्रोग्रेस देखेर अथवा उहाँहरूले गरेको काम देखेर चाहिँ जति खुसी प्यारेन्ट्सलाई मिल्छ त्योभन्दा दोब्बर खुसी चाहिँ टिचरलाई पनि मिल्ने रहेछ। किन भन्दाखेरि उहाँहरूले गरेको मेहनतमा सफलता प्राप्त भएको हो नि त साथीहरू। त्यो भनेको त आफूले गरेको मेहनतमा सफलता मिल्दा त खुसी नहुने कुरै भएन, अभियसली खुसी त मिलिहाल्छ। यहाँ चाहिँ हाम्रो स्टुडेन्टहरूले पालै पालो बोतल भर्ने काम चाहिँ गरिराख्नु भएको छ। यो भिडियो चाहिँ फ्राइडेको हो भने अगाडिको पछाडिको भिडियोहरू चाहिँ हिजो आजको हो। अनि मैले चाहिँ सबैलाई एकै ठाउँ कलेक्ट गरेर चाहिँ आज हजुरहरूमाझ ल्याउने प्रयास गरिरहेको छु। उहाँ स्टुडेन्टले चाहिँ आफ्नो कामलाई एकदमै माया गर्ने, एक्टिभ भएर काम गर्ने अनि दायाँ बायाँ नहेर्ने, आफ्नो काम सकाएपछि मात्र हेर्ने खालको हुनुहुन्छ भने आज चाहिँ उहाँ निदाएर म्यामको हेल्प पनि चाहियो। हजुरहरूलाई यो कहाँ छ, के के सुविधा छ अनि के गर्छ भन्ने कुरा त थाहा भइसक्यो होला है। अनि यो कहिले स्थापना भएको हो भन्ने कुरा चाहिँ पक्कै पनि थाहा छैन भने विगत एक वर्षदेखि फिजिकल्ली रूपमा चाहिँ सञ्चालनमा आइरहेको छ। फेरि पनि भन्दैछु, यो चाहिँ मानगढ विराटनगर 3 हलेसी मार्गमा स्थित छ। हजुरहरूको पनि बच्चालाई केही यस्तै समस्याहरू छन् भने चाहिँ पक्कै पनि भिजिट गर्न सक्नुहुन्छ। यो त्यस्तो एडभर्टाइजवाला भिडियो त होइन, तर मलाई राम्रो लागेको भएर चाहिँ मैले बनाएको भिडियो चाहिँ हो। अब लगभग यो गेम भने सकिन लागेको छ अनि अब चाहिँ हामी अर्को गेमतर्फ जानेवालामा पनि छौँ। अबको गेम चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ बिचबाट स्टुडेन्टहरूले बल लगेर जाने परसम्म, आफ्नो जिउमा टच नगरिकन परसम्म लगेर जाने, अनि पर चाहिँ ह्यान्डओभर गर्ने अथवा त्यहाँ चाहिँ एउटा आरी पनि राखिदिनु भएको छ, त्यहाँ लगेर चाहिँ बल खसाल्ने वाला रहेको छ। अब यहाँ म्यामले चाहिँ डेमो पनि देखाउँदै हुनुहुन्छ है, यसरी गर्ने भनेर हजुरहरूले पनि देख्न सक्नुहुँदैछ। यो चाहिँ डेमो देखाउनु भएको हो म्यामले। अनि अब चाहिँ स्टुडेन्टको पालो आयो, अब चाहिँ स्टुडेन्टले गर्नेवाला हुनुहुन्छ है त। हेर्न सक्नुहुन्छ, एकपट्टि प्यारेन्ट्स हुनुहुन्छ भने एकपट्टि स्टुडेन्ट र टिचर हुनुहुन्छ। म्यामहरूले चाहिँ उहाँ स्टुडेन्टलाई चाहिँ थेरापी गराइरहनु भएको छ। हेर्नु न कति क्युट हाँस्नु भएको उहाँ चाहिँ। मैले चाहिँ क्यामेरा बोकेको भएर होला मलाई चाहिँ पिलिक्क हेर्नुभयो क्या उहाँले चाहिँ। अनि अब हेरेको हेरे गर्न त सक्नु हुँदैन। अनि उहाँको कामहरू यता भइरहेको छ, उहाँलाई मसाज मोमेन्टहरू दिँदै हुनुहुन्छ, यता अर्को स्टुडेन्टलाई पनि गराउँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो भने बिहेभियरको क्लास भइरहेको छ। म्यामले बिहेभियर गराउँदै हुनुहुन्छ बच्चालाई। म पनि यहाँ चाहिँ बसेर हेरिरहेको छु, कसरी गराउनुहुन्छ भनेर चाहिँ हेर्दैछु। यता भने मसाज मोमेन्टहरू दिँदै हुनुहुन्छ म्यामले। म्यामहरू चाहिँ सबैजना आफ्नो आफ्नो कामहरू गरिरहनु भएको छ। अनि यो चाहिँ ओटी रुम हो हाम्रो। अनि आज भने चाहिँ स्पेसल्ली लक्ष्मी दिदीको बर्थडे पनि थियो। यता चाहिँ केक काट्ने काम भइरहेको छ, केक खुवाउने काम भइरहेको छ। अनि ह्याप्पी बर्थडे लक्ष्मी दिदी भनेर हामी सबैले विस पनि गऱ्यौँ, केक पनि काट्यौँ, फोटो पनि खिच्यौँ, केक पनि खायौँ। अनि आजको दिन भने हाम्रो यसै गरी बित्यो। सबैजनाले हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। अब फेरि अर्को भिडियोमा भेटौँला। बाई बाई सबैजनालाई।